अरब राष्ट्रमा रोजगारीका लागि गएका एकजना लेखक मेनराज बसन्तले उपन्यास लेखेका छन् मुदिर, अर्थात् अरबी भाषामा मालिक। त्यो पढेपछि मलाई धेरै दिनसम्म नमज्जा लागिरह्यो, किनभने मरुभूमिमा भेडा गोठाला भएर बसेका नेपालीको दर्दनाक कथामा उपन्यास लेखिएको छ। कथा अनुसार भेडा गोठाला बन्दा बन्दा दिक्क लागेर केही नेपाली भाग्छन्, तर बालुवै बालुवा भएको सुक्खा मरुभूमि नै मरुभूमिमा भाग्दा भाग्दा खान नपाएर, पानी पिउन नपाएर उनीहरू बौलाहा झैँ बन्न पुग्छन्। तिर्खाएको मृगले जताततै र जे कुरालाई पनि पानी देखेझैँ उनीहरूले पनि मरुभूमिको बालुवालाई पानी नै पानी देख्न थाल्छन्। त्यो सत्य घटनामा आधारित कथा हो। तर मरुभूमि किन सुख्खा हुन्छ? कुनै बेला हरियो र उर्वर रहेका ठाउँ किन एकाएक मरुभूमिमा परिणत हुन्छन्? मरुभूमि क्षेत्रमा पानी नपर्नुको पहिलो कारण हो ती क्षेत्र अग्ला पहाड र समुद्रको बीचमा पर्नु। पानी नपर्नको लागि समुद्रबाट बाफ बनेर जो उडेर आउँछ त्यो हिमाल र पहाडमा पुगेपछि चिस्दा पानी पर्ने हो। तर समुद्रबाट बनेको बाफलाई चिस्याउने हिमाल र अग्ला पहाड समुद्र र मरुभूमिका बीचमा नभएकाले गर्दा मरुभूमि क्षेत्रमा कहिले पानी पर्दैन। अधिकांश मरुभूमि पृथ्वीको पश्चिम भागतिर पर्दछन्। ती क्षेत्रमा समुद्र चिसो भएकाले गर्दा त्यहाँबाट उडेर आउने बाफ सुक्खा हुन्छ, जसले गर्दा मरुभूमिमा पानी पर्दैन। र तेस्रो कारण चाहिँ के भने मरुभूमि क्षेत्रमा हावाको चाप बढी छ, त्यसले गर्दा पनि पानी पर्दैन। यी तीन कारणले गर्दा मरुभूमिमा पानी पर्दैन। मरुभूमि सम्बन्धि रोचक तथ्यहरु। पृथ्वीको एक तिहाई अर्थात् 3 भागको एक भाग मरुभूमिले ओगटेको छ। वातावरणीय परिवर्तन र जङ्गल फडारीले गर्दा हरेक वर्ष लगभग 46,000 वर्गमाइल क्षेत्र मरुभूमि बन्ने गरेको छ। विश्वको सबभन्दा ठुलो तातो मरुभूमि सहाराले उत्तरी अफ्रिकामा विभिन्न देशको 9.4 वर्ग किलोमिटर क्षेत्र ओगटेको छ। डाइनोसरको पछिल्लो अन्डा सन् 1923मा गोबी मरुभूमिमा फेला परेको थियो। यो चीन र मङ्गोलियनमा पर्छ। सहारा मरुभूमि विश्वको सबैभन्दा गर्मी हुने ठाउँ हो, तर वैज्ञानिकहरूलाई नै आश्चर्यजनकमा पार्दै फेब्रुअरी 18, 1979मा त्यही ठाउँमा हिउँ परेको थियो। हिउँ 30 मिनेटसम्म परेको थियो र पग्लिन 2 घण्टा लागेको थियो। दर्शकबिनहरू, यहाँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? Please like, comment, share अनि सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।